नमस्कार साथीहरू, जन्म भएको एक हप्ताभित्र आमालाई गुमाउनुको पीडा, राजाको महलमा जन्मेर पनि साधुको जीवन रोज्नुभएका ती महामानवले यो सिद्ध गर्नुहुन्छ कि पैसा, पद, प्रतिष्ठा, लोकप्रियता यी सबै केही समयका लागि मात्र हुन्, यी स्थायी होइनन्। उहाँले शान्तिको खोजीमा आफ्नो परिवार, सुन्दर पत्नी, राज्य, वैभव, छोरा, बुवा सबैलाई त्याग दिनुभयो र अन्तमा 36 वर्षको उमेरमा आत्मज्ञान प्राप्त गर्नुभयो। अर्थात् उहाँले आफूले खोजेका प्रश्नहरूको उत्तर प्राप्त गर्नुभयो। तत्पश्चात संसारलाई अन्धकारबाट उज्यालोतर्फको यात्रा गराउनुहुने तिनै नेपालको कपिलवस्तुमा जन्मिनुभएका महात्मा गौतम बुद्धले दिनुभएका अनमोल वचनहरू निम्न छन्। तपाईहरू पनि यी वचन सुनेर आफ्नो जीवनलाई उज्यालो बनाउन सक्नुहुनेछ। यी वचनहरू निम्न छन्। भगवान गौतम बुद्ध भन्नुहुन्छ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। तीन चिजहरू धेरै लामो समय लुक्दैनन्, सूर्य, चन्द्रमा र सत्य। आफ्नो मोक्षको लागि स्वयं प्रयास गर, अर्कामा निर्भर नहौ। घृणा घृणाले होइन, प्रेमले अन्त्य हुन्छ, यो शाश्वत सत्य हो। बिना स्वास्थ्य जीवन जीवन होइन, केवल एक पीडाको स्थिति हो, मृत्युको छवि हो। हरेक कुरामा सन्देह गर, स्वयं आफ्नो प्रकाश खोज। सत्यको मार्गमा चलिरहेको व्यक्तिले केवल दुई गल्ती गर्न सक्छन्, एउटा पुरा बाटो तय नगर्ने, अर्को यसको सुरुवाती पनि नगर्ने। चाहे तिमी जतिसुकै पवित्र शब्द पढ वा बोल, त्यसले तिमीलाई के भलो गर्छ जबसम्म त्यसलाई तिमी उपयोग गर्दैनौ। इच्छा कहिले अन्त्य हुँदैन। यदि तिम्रो एउटा इच्छा पुरा भयो भने दोस्रो इच्छा तुरुन्तै जन्मन्छ। शङ्का गर्ने बानी सबैभन्दा खतरनाक हुन्छ। शङ्काले मानिसलाई अलग गराउँछ। यसले दुई मिलनसार साथी वा कुनै राम्रो सम्बन्धलाई बर्बाद गर्छ। अज्ञानी मानिस एक गोरु समान हुन्। उनीहरू ज्ञानमा होइन, आकारमा ठुला हुन्छन्। ईर्ष्या र गुनासोको आगोमा जलिरहेका मानिसमा खुसी र हाँसोको स्थान हुन सक्दैन। यदि तपाईँ अँध्यारोमा डुबिरहनु भएको छ भने उज्यालोको खोजी किन गर्नु हुँदैन? एक जागेका व्यक्तिलाई रात निकै लामो लाग्छ, एक थकित व्यक्तिलाई गन्तव्य धेरै टाढा लाग्छ। यसै किसिमले सच्चा धर्मबाट बेखबर मुखका लागि जीवन मृत्युको सिलसिला उति नै लामो लाग्छ। खासमा जो गुनासोयुक्त विचारले मुक्त हुन्छन् उनको जीवनमा शान्ति मिल्छ। अतीतमा ध्यान केन्द्रित नगरौँ, न भविष्यको लागि सपना देखौँ, बरु आफूलाई वर्तमानमा केन्द्रित गरौँ। म कहिले देख्दिनँ के गरियो, म केवल यो देख्छु कि के गर्न बाँकी छ। मन पनि मानसिक अवस्थाभन्दा माथि हुन्छ। तपाईँ आफ्नो रिसको कारण दण्डित हुनुभएको छैन, तपाईँ आफ्नो रिसद्वारा दण्डित हुनुभएको छ। मन सबै थोक हो, जसरी तिमी सोच्छौ त्यस्तै बन्छौ। सबै व्यक्तिलाई सजायदेखि डर लाग्छ, सबै मृत्युदेखि डराउँछन्। बाँकी व्यक्ति तथा प्राणी पनि तिमी जस्तै हो। कसैलाई दुःख नदेऊ, कसैलाई नमार। सबै नराम्रो कुराबाट टाढा रहनको लागि राम्रो कुराको विकास गरौँ। आफ्नो मनमा राम्रो विचार गरौँ। हुन पनि साथीहरू, हामीले यदि केही राम्रो कुरालाई जीवनमा अँगालेनौँ, जीवनमा राम्रो कुरालाई समातेनौँ भनेपछि नराम्रो कुराले हामीलाई समात्दछ साथीहरू। त्यही भएर हामीले भन्छौँ नि, दुध खानको लागि बिहान बिहान एक गिलास दुध पिउनको लागि हामीले लत लगाउनुपर्छ। तर रक्सी खानको लागि साथीहरू लत लगाउनु पर्दैन। यो अटोमेटिक हामीले एकचोटि खाँदा दुईचोटि खाँदा खाउँ न खाउँ भन्ने हुन्छ साथीहरू। त्यही भएर तपाईहरुले केही राम्रो काम गर्नु भएन भने साथीहरू नराम्रो कामले तपाईलाई रोज्नेछ साथीहरू। त्यही भएर भगवान गौतम बुद्धले भनेअनुसार तपाईहरू आफ्नो जीवनमा राम्रो कामलाई आजैबाट अँगाल्नुहोस् ताकि तपाईको जिन्दगी सुन्दर होस्, रमणीय होस् र आनन्दमय होस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोस् ताकि हामीले यहाँ पोस्ट गरेको नयाँ भिडियो तपाईसँग छिटोभन्दा छिटो उपलब्ध होस् र साथै आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भिडियोलाई। धन्यवाद साथीहरू।